दुर्गा प्रसाईदेखि रवि लामिछानेसम्म, प्रचण्ड जनार्दनदेखि गगन थापासम्म यो के भइराखेको छ?
जुन मकसदले यी धरपकडहरू भएका छन्, जुन मकसदले चाहिँ मान्छेहरू चाहिँ कारबाहीका घेरामा ल्याउन खोजेको छ, कहीँ शङ्काको सुविधा चाहिँ कहीँ यो राजनीतिक बदला लिने खोजेको त होइन, कहीँ राजनीतिक प्रतिशोधको लागि घटनाक्रम गरेको होइन भन्ने शङ्काको आएको छ। र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा भारतले गरेकै सबै निर्णय मान्नुपर्छ भन्ने जरुरी छैन। कम्पनीको भित्र रहेको कुरामा कम्पनी ल अनुसारको दायरामा आउने भयो, सहकारीको हिनामिनाकोमा सहकारीको दायरा आउँछ। छविलाललाई गरेको चाहिँ उनले सहकारीमा पनि संलग्न भएर चाहिँ हिनामिना गरेको सन्दर्भमा उनलाई अलि अनुसन्धानको गरिराखिएको छ। कम्पनी लको लागि गर्ने अनुसन्धान भनेको कम्पनी ल अनुसार हुने हो, त्यसको अनुसन्धान गर्ने दायरा फरक छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अन्तर्राष्ट्रिय कानुनका ज्ञाता डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्ते रिजालजी।
धेरै खालका चर्चा परिचर्चाहरू छन्। मुख्यतः ओलीजीको भ्रमण र नेपाल भारत सम्बन्ध, ओली मोदी सम्बन्धका कुराहरूले अहिले नेपालमा ठूलो चर्चा पाएको छ। राष्ट्रसङ्घको सभामा ओलीले कस्तो सम्बोधन गर्नुहुन्छ या के सम्बोधन गर्नुपर्छ भन्ने कुरा चर्चा हुनुको सट्टा मोदी ओलीको भेटघाटको चर्चा नै नेपाली मिडियाको ठूलो चर्चाको विषय बनेको छ। यस्तो किन भएको छ र यो सम्बन्धले कस्तो खालको आयाम ल्याएको छ, के देख्दै हुनुहुन्छ?
अब एउटा चाहिँ सन्दर्भमा नेपालको सबभन्दा दक्षिणको ठुलो मुलुक छिमेकी मुलुक भारत हो, उत्तरको छिमेकी मुलुक चीन हो। तर त्यति गर्दै गर्दा पनि हाम्रो ऐतिहासिक, धार्मिक, राजनीतिक र भौगोलिक सामीप्यता र हाम्रो चाहिँ डिपेन्डेन्सी, निर्भरता भारतमा बढी भएको कारणले गर्दाखेरि भारतसितको सम्बन्ध र भारतको सम्बन्धको सन्दर्भमा भारतको प्रधानमन्त्रीसित नेपालको प्रधानमन्त्रीको सम्बन्धले पनि यहाँको राजनीतिमा भारतको दृष्टिकोण नेपालप्रति कस्तो छ भन्ने कुरा चाहिँ हामी जनमानसले एउटा विश्लेषण गर्ने कुरा हो। हुन त नेपाल भारतको सम्बन्ध भनेको एउटा प्राकृतिक सम्बन्ध हो र त्यो सम्बन्ध कुन प्राइम मिनिस्टरसित भेट्यो या नभेट्यो भन्ने सन्दर्भसित भन्दा पनि त्यो सम्बन्ध भारत र नेपालको सम्बन्ध भनेको दुईटा देशको स्वार्थ हुन्छ, कुनै पनि देशका स्वार्थ हुन्छन्। भारत एउटा ठुलो देश, अब विश्वको एउटा चाहिँ प्लेयरको रूपमा, इकोनोमीको रूपबाट एउटा सशक्त मुलुकको रूपमा आइसकेको हुनाले अन्तर्राष्ट्रिय परिवेशमा भारतले लिएको पोजिसन, अन्तर्राष्ट्रिय पोजिसनमा नेपालले कस्तो किसिमले समर्थन गर्छ र नेपालले अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा भारतले गरेकै सबै निर्णय मान्नुपर्छ भन्ने जरुरी छैन। कतिपय इस्युमा भारतको दृष्टिकोण होला, कतिपय हाम्रो दृष्टिकोण होला। त्यसैले यो सम्बन्ध केपी शर्मा ओली र मोदीसित भन्दा नि भारतले नेपाललाई कुन दृष्टिकोणमा हेर्ने र नेपालले भारतलाई कुन दृष्टिकोणमा हेर्ने हुनाले त्यो सन्दर्भमा दुवै देशले एक अर्काको चाहिँ भित्र भलाइको लागि सोच्न पर्ने हुनाले त्यो नेपाल भारतको सम्बन्धलाई व्यक्तिगत प्रधानमन्त्रीको सम्बन्धले पनि केही समधुर बनाउँछ भन्ने सन्दर्भमा त हेर्न खोजेको हो। हुन त मानसिकता नेपालमा के रहेको छ त्यो मानसिकता सही नहुनु पनि सक्छ। भारत प्रत्येकचोटि नेपालमा नयाँ प्राइम मिनिस्टर हुँदा भारतमा जान पर्ने, भारतमा गएपछि भारतको कन्फिडेन्स छ र भारतको समर्थन भयो भने ऊ सत्तामा रहन सकिन्छ भन्ने जुन मानिसहरू सोच छ त्यो चाहिँ गलत हो। सबै कुरामा भारतले चाहँदैमा यहाँ सत्ता परिवर्तन हुने, नचाहँदैमा बस्ने भन्ने पनि होइन। तर यति भन्दै गर्दा नेपालको राजनीतिमा भारतको केही पनि प्रभाव छैन र भन्न पनि मिल्ने अवस्था छैन जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यो सन्दर्भमा नि यो भन्दै गर्दा मुख्यतः ओली प्रधानमन्त्री भइसकेपछि मुलुकको नेतृत्व सम्हाल्ने कुरामा सत्ता राजनीतिमा ओलीको उदय भइसकेपछि भारतसँगको सम्बन्धमा चाहिँ प्रश्न आएको छ भन्ने चर्चा व्यापक रूपमा भयो नेपालमा, के यो साँचो हो?
यो हो, तपाईँले भनेको केही कुरा सत्य पनि हुन्। कारण के छ भने यसभन्दा अगाडि संविधान जारी गर्दा कुरामा भारतले नेपालको संविधान यही रूपबाट आओस् भन्ने चाहेको थिएन। विभिन्न दूतहरू पठाएर होइन यसलाई रोकिदियो, केही परिवर्तन गरेर भन्दाखेरि हामीहरूले होइन यो हाम्रो संविधान आफ्नै हाम्रै यो चाहिँ बुल्ला बत्ता बुल्ला आफ्नै शक्तिबाट आएको हुनाले यसलाई हामीले आफ्नै तरिकाबाट नै आफूले लागू गर्नुपर्छ भनेर गऱ्यौँ। त्यसपछि इलेक्सन ताकमा चुच्चे नचाहेका कुरा पनि आए, नेपाल भारतको सम्बन्ध धेरै त्यो विवादमा पनि उठे। त्यो गर्दाखेरि नेपालको चाहिँ केही सम्बन्ध केही अवस्थामा अलिक तितो पनि हुन गयो। स्पेसली केपी शर्मा ओली हुँदाखेरि त्यो सम्बन्ध अझै बिग्रिन गएको जस्तो पनि देखियो। र स्पेसली अहिले केपी शर्मा ओली त्यो प्रधानमन्त्री हुँदाखेरि भारतको दृष्टिकोण के होला त्यही कुराबाट प्रभावित भएर भारत चाहिँ के ओली सरकारप्रति चाहिँ त्यति राम्रो दृष्टिकोण या चाहिँ पोजिटिभ दृष्टिकोणबाट हेर्छ कि हेर्दैन र भारत प्रधानमन्त्री भइसकेपछि भारतको लागि निम्ता पनि नआएको अवस्थामा र भेट पनि नभएको अवस्थामा के कसो होला भनेकोमा अस्ति हिजो केपी शर्मा ओली र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीबाट जुन भेटघाट भयो त्यसले अब हाम्रो सम्बन्धलाई व्यक्तिगत रूपमा पनि ती हामीले भनेका कुराबाट अलिक फरक भयो र सम्बन्ध पनि व्यक्तिगत रूपबाट पनि भेटघाट भयो। साथसाथै नेपालको चाहिँ एउटा सम्बन्ध चाहिँ लाई मोदीजीले भन्यो कि हाम्रो एकदम प्रगाढ सम्बन्ध हो, ऐतिहासिक सम्बन्ध छ, यो अझैको दिनमा त्यो सम्बन्धलाई अझै इँटा थपेर अझै मजबुत बनाउने कुरा हो भन्ने सन्दर्भमा जुन किसिमको पोजिटिभ जुन किसिमको उहाँले पनि त्यो मिटिङ चाहिँ केपी शर्मा ओलीको मिटिङपछि जुन बोल्नुभयो र केपी शर्मा ओलीले पनि केपी नरेन्द्र मोदीसित भेटिसकेपछि बोलेका कुराले नेपालको सम्बन्ध अझै समृद्ध हुन्छ भनेको अर्थ हो। र यो सम्बन्धले भोलि नेपालकोले भारतबाट पाउने आर्थिक सामाजिक सहयोग र सद्भाव जुन चाहिँ छ त्यो पाउँदा नेपाललाई फाइदा हुन्छ। र मलाई लाग्छ केपी शर्मा ओलीजीले पनि आफ्नो व्यक्तिगत सम्बन्धलाई पनि बढाउने र देशको कूटनीतिक रूपबाट पनि नेपाल भारत सम्बन्धलाई अझ मजबुत बनाउने जुन लक्ष्य दिएको छ, हिजो सोचेको जुन मोदीजी र केपी शर्मा ओली बिचमा सम्बन्ध तितो छ भन्ने जुन छ त्यसलाई केही हदसम्म मेट्न चाहिँ यो साइडलाइन भिजिटले केही सहयोग गरेको जस्तो लाग्दछ मलाई।
डाक्टर साहब, यही सन्दर्भमा एक अमेरिकी कूटनीतिज्ञको एउटा धारणा पनि बाहिर आयो कि नेपालले भारत र चीनसँग राम्रो सम्बन्ध बनाएर गएको हामी हेर्न चाहन्छौँ, त्यो राम्रो सम्बन्ध बनाएर जान पर्छ, जाओस् भन्ने उहाँहरूको शुभेच्छा रहेको हामीले सञ्चार माध्यममा हेर्न पायौँ। के नेपाल भारत सम्बन्ध अहिले अप्ठ्यारो स्थितिमा छ भन्ने अमेरिकी बुझाइको सन्देश हो या यो चाहिँ अझ मजबुत होस् भन्ने शुभेच्छा हो? के हो? यसले कस्तो कूटनीतिक अर्थ राख्छ उहाँहरूको त्यस्तो अभिव्यक्तिले?
मलाई लाग्छ जुन अमेरिकन कूटनीतिज्ञले भने नि नेपालको जुन परराष्ट्र नीति र नेपालको भौगोलिक अवस्थाले हामी इक्विडिस्टेन्स चीन र भारत बिचमा एउटा चाहिँ तरुल दुई ढुङ्गा बिचको तरुलको रूपबाट रहेको जुन देश छ, यो देशको यो चाहिँ विदेश नीति भारत र चीनसित बडो समानुपातिक रूपबाट भन्नुपर्ने हुन्छ। तर त्यति भन्दै गर्दा व्यवहार कहिलेकाहीँ कूटनीति र राजनीतिले व्यवहारले पनि त्यसलाई गाइडेड गरेको हुन्छ। व्यवहारिक रूपले भन्दाखेरि हाम्रो ऐतिहासिक पर्सपेक्टिभ, सामाजिक कल्चर र हाम्रो भौगोलिक जो भूप्रवेष्टित राष्ट्र भएको कारणले समुद्रबाट तेस्रो मुलुकमा जानको लागि, तेस्रो मुलुकसित व्यापार गर्नको लागि, ठुल्ठुला व्यापार गर्नको लागि समुद्री जुन मार्ग जुन हामीले लिनुपर्ने छ त्यो मार्गको प्रयोग गर्ने सन्दर्भमा केवल भारतको भूमिबाट मात्र समुद्रमा हामी जान सक्ने अवस्था भएको हुनाले हाम्रो ऐतिहासिक सम्बन्ध, झुकाव र हाम्रो चाहिँ सामीप्यता भारतसित छ र त्यो व्यापारिक भए पनि सांस्कृतिक, धार्मिक भाषाबाट हामी नजिक भएको हुनाले जति हामी इक्विडिस्टेन्स प्रिन्सिपल गरेर चीन र भारतसित भिन्दै बस्ने गरे पनि आर्थिक र सामाजिक र भौगोलिक हिसाबले हामी भारतसित नजिक छ, हुनैपर्छ, छौँ पनि। तर त्यति गर्दै गर्दा चीन जस्तो विशालकाय विश्वमा दोस्रो स्थान ओगटेको चीनलाई पनि हामीले त्यही धरातलमा बसेर उसित पनि इक्विडिस्टेन्स प्रिन्सिपल राख्नुपर्छ। र अहिले चाहिँ मैले नेपालको सन्दर्भको राजनीति बुझ्दाखेरि अमेरिकाले मात्रै होइन कि चीनले पनि के भनेको छ भने नेपालको जुन साम्यता, ऐतिहासिक साम्यता भारतसित छ, भारतसित आफ्नै सम्बन्ध राख्नुपर्छ भन्ने कुराले चीनले पनि मान्यता दिएको छ। भोलि यो भूमिमा र चीनलाई हामी राम्रो मान्छौँ, उनीहरूको इन्ट्रेस्टलाई चाहिँ नेपालले चाहिँ असर पार्दैन, भारतको इन्ट्रेस्टलाई पार्दैन। तर चीनले पनि के बुझिदिनुपर्छ भने नेपालको भौगोलिक निकटता भारतसित भएको हुनाले ती ऐतिहासिक परिवेशलाई बिर्सेर स्वाट्ट बराबर बस भनेर चीनले पनि भन्दैन र बसेर नेपाललाई फाइदा पनि हुँदैन भन्ने कुरा चीनले पनि बुझेको हुनाले अमेरिका र चीनले जुन दृष्टिकोण नेपालको सम्बन्ध राम्रो भारतसित हुनुपर्छ भनेको अर्थ नेपाल भारतसित नेपालको सम्बन्ध बिग्रिएको भन्ने होइन, तर बिग्रिने चाहिँ हुँदैन भन्ने चाहिँ यसको अर्थ चाहिँ हो।
यसको बिग्रिने सक्ने सङ्केतहरू देखेका हुन् अन्य विकसित मुलुकहरूले?
मलाई लाग्छ भारत यति ठुलो आर्थिक रूपले सम्पन्न देश भइसक्यो, ऊ आज छिमेकी मुलुकको मात्रै देशको लागि चाहिँ राजनीति गरेर विश्व राजनीतिमा आफ्नो पहुँच हैसियत बढाउन खोजेको छैन। उसका वरिपरि भनेको सिमाना जोडेको चीन हो, नेपाल, मालदिप्स, बङ्गलादेश, पाकिस्तान, र लगायत श्रीलङ्का जस्ता देशसित वरिपरि घेरिएको छिमेकी मुलुक हो। तर उसको हैसियत भनेको अन्तर्राष्ट्रिय लेभलमा अमेरिका, चीन र जस्ता मुलुकहरू युरोपियन मुलुकसित चाहिँ एउटा काँधमा काँध मिलाएर जान सक्ने अवस्था छ। त्यसै हुनाले नेपालको राजनीतिलाई नेपालको आँखाबाट हेर्नु भयो भने भारतले नेपाललाई गर्ने सम्बन्ध नेपालको आँखाबाट होइन कि भारतको आँखाबाट नेपालको सम्बन्धलाई उसले हेर्छ। र जति गरेको भए आज पनि चीन र भारतको जति ठुलो व्यापार छ, जति ठुलो ट्रान्ज्याक्सन छ, त्यो अनुपातमा नेपाल र भारतको बिजनेस व्यापार भने केही ठुलो कुरो होइन। त्यसैले विश्वको एउटा शक्ति राष्ट्र बनिसकेको हुनाले उसको राजनीति, नेपालप्रति गर्ने कूटनीति, यसले गर्ने चाइनालाई पार्ने के इम्प्याक्ट छ, भोलि हामीसित गरेको डिलले चाइनालाई चिडिने या चाहे टाढिने अवस्था आयो भने भारतले आफ्नो ट्रेड अन्तर्राष्ट्रिय 100 बिलियनभन्दा बढीको ट्रेडलाई असर पर्ने गरेर काम गर्ला जस्तो लाग्दैन। त्यस्तै गरिकन चीनले पनि नेपालको सम्बन्ध बढाउँदा अब आफ्नो आँखाले मात्रै नेपालमा हेरेर आफ्नो प्रेजेन्स हुन सक्दैन। चीन या अमेरिकाले नेपालको लागि र चाहिँ यहाँ प्रवेश गर्दा भारतीय आँखा पनि केही रूपबाट हेर्नुपर्छ भन्ने कुरा दुवै मुलुकले बुझेको हुनाले यो राजनीतिक या कूटनीतिक यो परिस्थितिलाई बुझेर र हामीले पनि त्यही अनुसार चल्न सक्यौँ भने नेपाल भारतको सम्बन्ध पनि सौहार्द हुन्छ, साथै चीन र नेपालको सम्बन्धलाई पनि त्यति असर पर्दैन। नत्र केही चिज भारतले गरे ल्याएर के को सहयोग लियो भने चीन रिसाउने, या चीनको केही सहयोग लियो भने हामी चीन नजिक भयो भने भारत रिसाउने, यो किसिमको परिस्थिति सिर्जना हुन खोज्यो भने नेपालको राम्रो होइन। त्यस्तो सम्बन्ध आउनु हुँदैन। हामीले चीनको पनि सहयोग चाहिन्छ, भारतको पनि सहयोग चाहिन्छ, अमेरिकाको पनि सहयोग चाहिन्छ र यी सबै देशलाई आजभन्दा हामीले जुन हिसाबले पहिलादेखि हाम्रो चाहिँ एउटा जुन दौत्य सम्बन्ध या अन्तर्राष्ट्रिय सम्बन्धलाई जसरी परिचालन गर्दै आएका छौँ त्यही परिपाटीलाई हामीले चाहिँ अनुसरण गर्दै जानुपर्ने आजको आवश्यकता हो जस्तो मलाई लाग्दछ।
डाक्टर साहब, जुन खालको आवश्यकता हो र जुन खालको आवश्यकता उप कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूले सम्झाइ पनि रहनु भएको छ, नेपाललाई पटक बेला मौका आफ्ना धारणाहरू राखेर सहयोग पनि गरिराख्नु भएको छ। यस्तो हुँदाहुँदै पनि नेपाली नेताहरू, नेपालका राजनीतिक दलका शीर्ष व्यक्तित्वहरू, राजनेताहरू भनौँ, राज्य सञ्चालनमा रहेका व्यक्तिहरू यो खालको भूमिकालाई थेग्न सक्ने ल्याकत नै राख्दैनन्। उनीहरू त्यो कमजोरी नेताहरूमा छ, यसलाई कमजोरी भने पनि, यसलाई चाहिँ असफलता भने पनि यो चाहिँ नेपाली नेताहरूमा रहँदै आएको छ। त्यसकारणले यी अपेक्षाहरू पुरा गर्ने भन्दा पनि सङ्कट थप्नेतिर नै केन्द्रित छन् हाम्रा नेताका गतिविधिहरू भन्ने आलोचना पनि कूटनीतिक वृत्तमा छ। तपाईँ के भन्नुहुन्छ?
रियाजी, तपाईँले एउटा बहुत सान्दर्भिक कुरा उठाउनुभयो। वास्तवमा आजको दिनमा हाम्रा नेताहरू यो कूटनीतिक सम्बन्धमा अल्मलिएका छन्। हामीसित स्पष्ट, हामीसित स्थिर र हामीसित एउटा स्वाभाविक रूपले बढ्ने एउटा चाहिँ दिगो परराष्ट्र नीति चाहिँ नभएको देखिन्छ। त्यसै हुनाले परराष्ट्र नीति कमजोर बनाउनुमा के भयो भने एउटा सरकारले अनुसरण गरेको विदेश नीतिलाई सत्ता परिवर्तन गर्दा अर्को सरकारले त्यही रूपबाट नहेर्ने अनि प्रत्येक नेताहरूलाई सत्तामा बसी मलाई कि भारतले कि चीनको सम्बन्ध राम्रो हुनुपर्छ, उनीहरूले राम्रो दृष्टिकोण देख्यो भने म सत्तामा बस्छु, नराम्रो भयो भने म सत्तामा हट्छु, मलाई यिनीहरूले कुनै न कुनै तरिकाबाट सत्तामा हटाउनलाई चाहिँ सहयोग गर्छन् भन्ने जुन सोच मानसिकता राखेर हामीले जुन नीतिलाई तोड मरौँ, परराष्ट्र नीति सम्बन्धलाई तोडमोड गर्न खोज्यौँ, यहाँ नै हाम्रा नेता चुकेका हुन्। हामीले के कुरालाई मान्न जरुरी छ भने हाम्रो नेपाल भारतको सम्बन्ध कूटनीतिक सम्बन्ध एउटा चाहिँ ऐतिहासिक रूपले बनेर आएको छ। आज यो प्रजातन्त्र आइसकेपछि या पञ्चायतकाल हुँदा मात्रै हाम्रो सम्बन्ध होइन, हाम्रो सम्बन्ध आज पृथ्वीनारायण शाहभन्दा अगाडि एटलिस्ट मल्लकालको समयदेखि हाम्रो सम्बन्ध भारत र चीनको सम्बन्ध रहेको छ र त्यो सम्बन्ध आफ्ना चाहिँ कालखण्डमा त्यही अनुसार चाहिँ परिभाषित र निर्देशित भएर आएको सम्बन्ध हो। र त्यो सम्बन्ध त्यो आजभन्दा 400, 500, 700 वर्ष अगाडि भोटसित भएको युद्ध, ठुलो मुलुक चाहिँ सम्राटसित भएका सम्बन्ध र भारतसित चीन भएको सम्बन्ध, भारतमा अङ्ग्रेज आउनुभन्दा अगाडि भएको सम्बन्ध, अङ्ग्रेजको चाहिँ उपनिवेश बनिसकेको सम्बन्ध, यिनले हाम्रा सम्बन्धहरू कूटनीतिक सम्बन्धलाई एउटा चाहिँ दिशानिर्देश गरिसकेको अवस्था छ। त्यसलाई नै हामीले बुझेर त्यही अनुसार चाहिँ यदि हामी अगाडि बुझ्यौँ र अहिले स्थिर रूपबाट चाहिँ अब आर्थिक विकासको गतिलाई अझै बढी मान्यता दिने हिसाबले नीतिलाई एउटा चाहिँ सुस्पष्ट निश्चल र चाहिँ त्यो तलमाथि नहुने किसिमको यदि परराष्ट्र नीति हामीले अनुसरण गऱ्यौँ भने हाम्रा नेतालाई केही समस्या पर्दैन। र हाम्रो परराष्ट्र नीति कुनै नेता प्रधानमन्त्री हुँदाखेरि उसको इन्ट्रेस्ट गाइड होइन र राम्रो परराष्ट्र नीति भयो भने भारतले नेपाललाई हेर्ने दृष्टिले प्रधानमन्त्रीको मुखले हेर्दैन। प्रधानमन्त्री उसलाई मन परेको आउला नआउला आफ्नो ठाउँ होला, तर नीति स्पष्ट छ भने त्यो नीतिले चाहिँ ए मेरो स्वार्थमा पनि असर पर्छ पर्दैन भने हेर्छ।
डाक्टर साहब, यो डाक्टर साहबले भन्दै गर्दा नि अब अलिकति बढी नै नेपालको अहिलेको राजनीतिमा आन्तरिक राजनीतिभित्र आफूलाई विज्ञ भन्ने, राजनीतिज्ञ भन्ने धेरै खालका मान्छेहरूले सामरिक सवाललाई बडो जटिलतासँग जोडेर हेर्ने गरेको छ र व्याख्या गर्ने गरेको हामी पाउँछौँ कतिपय मान्छेहरूले। किन अहिले यो सामरिक सङ्कटको बारेमा धेरै ठुलो बहस यहाँ सुरु भएको छ, कारण के हो?
यो अहिले के छ भने यो सामरिक महत्त्वको कुरा के भने आजको दिनमा अमेरिका विश्वको शक्तिशाली मुलुक पनि हो। उसले धेरै वर्षसम्म आफ्नो अन्तिम विश्व राजनीतिमा ठुलो पकड राखेको छ। तर यी आउँदा दिनमा केही वर्षमा चीन धेरै उन्नत आर्थिक राजनीतिक रूपबाट विश्व खेलाडीको रूपबाट प्लेयरको इन्टरनेसनल प्लेयरको रूपबाट अमेरिकालाई चुनौती दिन अवस्थामा आइसक्यो। उसका सम्बन्ध, उसले गरेको आर्थिक विकास र प्रगतिले ऊ र उसित भएको आम्दानीबाट ऊ अमेरिकाभन्दा अगाडि नै बढ्न खोजिरहेको छ। तेस्रो भारत पनि आएको छ। यी सन्दर्भमा गर्दा यो सामरिक महत्त्वको विषय जुन उठ्यो, हामी चाहिँ इन्डो पेसिफिकका कुरा आउलान्, चाइनाको आफ्नो चाहिँ रोड एन्ड बेल्ट बिआरआईका कुराहरू आउलान्। यहाँ यो क्षेत्रमा नेपाल मात्रै होइन, नेपाल एउटा मात्रै पार्ट हो, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायत सबै ठाउँमा भू चाहिँ प्रभाव पार्ने प्रयासमा चीन र अमेरिकाको एउटा जुन एउटा कम्पिटिसन छ त्यसबाट कहीँ न कहीँ रूपबाट हामी तानिन खोजेका हौँ। त्यसैले कहीँ न कहीँ रूपबाट केही अनुराध अमेरिकासित लियो भने इन्डो पेसिफिकको स्ट्राटेजीमा छिर्यो भने, चीनबाट केही अनुदान लियो भने बिहारमा छिर्यो भनेर हात बुलाउने र इन्डियाबाट लियो भने इन्डियासितको नजिक ढल्कियो भने जुन किसिमको भाष्य बनाइएको छ त्यो गलत हो। हामी कुनै स्ट्राटेजी रणनीतिमा छिर्नु जरुरी छैन। हामी स्वतन्त्र निष्पक्ष एउटा चाहिँ सबै देशसित समान सम्बन्ध राखेर सञ्चालन हुने भूप्रवेशी एउटा चाहिँ असंलग्न नीति अपनाएर बस्ने मुलुक भएको हुनाले हाम्रो सम्बन्ध चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे भारतसित अन्तर्राष्ट्रिय लेभलमा एउटै किसिमको हुन्छ। तर हाम्रो आर्थिक र सामाजिक स्वार्थको लागि केही झुकाव हामीसित कुनै अवस्थामा कालखण्डमा भारतसित हुनसक्छ, केही अवस्थामा चीन हुनसक्छ। र कहिलेकाहीँ हामी आर्थिक विकासको लागि सहयोगको लागि अमेरिका र युरोप जस्ता धेरै देशहरू पनि सहज रूपमा लिन्छौँ। तर यी लिँदाखेरि हामीले एउटा यस्तो किसिमको नीतिगत स्पष्टता हुनु पर्यो, कूटनीतिक स्पष्टता हुनु पर्यो ताकि हामीले कुनै देशसित सहयोग लिँदा पनि हामी ब्रान्डेड हुनु नपरोस्। ए यो लिएको अमेरिकाबाट पैसा लियो भने अमेरिकन स्ट्राटेजी पेसिफिकमा गयो भने, चीनबाट लियो भने चीनमा गयो भन्ने जुन भाष्य छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने र त्यो भाष्यलाई चाहिँ न्यूनीकरण गर्ने भनेको हाम्रो आचरण र सोचले पनि हो। त्यसैले अहिलेका पोलिटिकल पार्टी, सरकारका व्यक्तिले परराष्ट्र नीतिमा बडो संवेदनशील भएर एउटा स्पष्ट नीति लिएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने हामी कुनै स्ट्राटेजीमा आउँदैनौँ। यदि हामी कमजोर भयौँ, हामी अस्पष्ट भएर नीतिगत हामी टलबल गर्न थाल्यौँ भने कहिले एउटा सरकारको इन्डियासित जोगाव हुने, कहिले चिनसित हुने र त्यस्तो सशङ्कित अवस्था बनायो भने मात्र हामी त्यो भुमरीमा फस्छौँ। यदि हामी स्पष्ट र निष्पक्ष किसिमको परराष्ट्र नीति अवलम्बन गऱ्यौँ भने हामी त्यो भमरीमा पर्नुपर्ने जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, यो बडा डाक्टर साहबले प्रष्ट ढङ्गले राखिदिनु भयो विषय, तर अब यहाँ चाहिँ के छ भने नजन्मिँदै अस्पष्ट र प्रश्नहरूका बीच राजनीतिक दलहरूको पैदा भएको स्थिति छ नेपालमा। नेपालको घरेलु राजनीतिभित्र चाहिँ यस्ता खालका अस्पष्टताहरू ल्याएर हाल्ने काम गरिन्छ, चाहे त्यो नयाँ शक्तिको उदयको सन्दर्भमा होस्, चाहे पुराना शक्तिहरूका समीकरण र स्थायित्वको सवालमा होस्, यी सबै कुराहरूमा अस्थिरता, स्थायित्व या नयाँ पैदा हुने यी तिनटै चारटै अवस्थाहरूमा बाह्य कुराहरूलाई जोडेर घरेलु राजनीतिको व्याख्या हुने गरेको छ। यसले यतातिर बढी हामीलाई बहस गर्न बाध्य गरेको स्थिति देखिन्छ झट्ट हेर्दा। यसको अन्तर्यमा जो चर्चा हुने गर्छ के देख्नुहुन्छ डाक्टर साहब?
यसले हामीलाई के देखाउँछ भने यसले दुईवटा कुरा पुष्टि गर्छ। एउटा, हामी छिमेकी मुलुक र हामीलाई सहयोग गर्न चाहने मुलुकसित गर्ने सम्बन्धमा हाम्रो चाहिँ कुटनैतिक स्पष्टता, कुटनैतिक दृष्टिकोण राम्रो स्थिर भएन, या हामी समय चक्रमा एउटा सरकार आउँदा परराष्ट्र नीतिको रूप एउटा हुने, अर्को सरकार आउँदा अर्को हुने, यसले गर्दा हामीहरू चाहिँ कन्फ्युजनको स्थितिमा छौँ। र त्यसले गर्दा चाहिँ नेताहरू, सत्तामा बस्ने नेताहरू पनि आफ्नो लुज, म जनताको विश्वासले सरकारमा आएको हुँ, मैले जनताको विश्वास दिएँ, मैले सरकारमा बसेर सञ्चालन गर्छु, जुन दिन जनताले विश्वास गुमाउँछु म पति गुमाउँछु, मैले अरूले कसैले भारत या चिनले भने पनि म चाहिँ प्रधानमन्त्री हुन सक्दैन भन्ने कुरा जबसम्म सम्बन्ध रहँदैन। किनभने जे जस्तो भए पनि कुनै पनि मान्छे प्राइम मिनिस्टर हुने या नहुनेलाई चाहिँ पार्टीगत निर्वाचन हुन्छ। पार्टीगत निर्वाचनमा जसले पार्टीले ठुलो मत ल्याउँछ उसले नै चाहिँ बहुमत ल्याएर या ठुलो सङ्ख्यामा सरकार गठन गर्ने हो। त्यस्तो गर्ने कुरामा सिधै भारत या चिनले प्रत्यक्ष हाम्रो निर्वाचनलाई प्रभाव पार्छ र उनीहरूको चाहना अनुसार सरकार बन्छ भन्ने जुन सोच छ त्यो गलत हो, होइन। र त्यही कारणले गर्दाखेरि हामीलाई अहिले के भने जहाँ पनि अहिले चाहिँ यो भाष्य के बनाइएको छ भने होइन, यो केपी शर्मा ओली नजिक छ, शेरबहादुरजी यो कित्तामा उभिनुहुन्छ, यो देशले गर्छ, केपी शर्मा ओली यो शर्मा बस्छ, भरत अब चाहिँ एमाले मान्छे आयो भने यो किताबमा चाहिँ यो किता काट गरेर जुन हेरेको छ त्यो अन्तर्राष्ट्रिय रूपबाट चाहिँ यो हाम्रो कमजोरीको उपज हो, त्यो देशको होइन। संसारमा त के भने शक्ति देशले चाहिँ कमजोर देशलाई त गुमाउनै खोज्छ नि, त्यो स्वाभाविक हो। आज अमेरिकाले इराक अफगानिस्तान कस्तो भयो, फ्रान्सले गरेका कुरा चाहिँ बेलायतले गरेका कुराहरू छन्, ती बढी ठुलो शक्ति राष्ट्र। चिनले पनि कतिपय ठाउँमा आफ्नो स्वार्थको लागि कति देशहरूमा चाहिँ सम्बन्ध बिग्रिया पनि छन्, सम्बन्ध बढेका छन्। यी यावत कुराले उनीहरूले कसरी हेर्छ भन्ने कुरा उनीहरूको पहिले स्वार्थ, प्रत्येक देशले आफ्नो दुई सम्बन्धमा आफ्नो देशले आफ्नो स्वार्थ हेर्नु स्वाभाविक हो, कुन नौलो होइन। भारत र नेपालको सम्बन्धमा हेर्दाखेरि भारतले जसरी हुन्छ आफ्नो स्वार्थ कसरी नेपालको सम्बन्धबाट परिपूर्ण गरेर त्यो स्वार्थ उसको जनताको हितको लागि प्रयोग गर्न सक्छ भन्ने हो। हामी पनि भारतसितको सम्बन्धलाई प्रगाढ बनाएर हाम्रो स्वार्थ कसरी प्रयोग गर्ने, हामी टुरिज्म यहाँ बढाउने भारतीय आएर हाम्रो ऊर्जा चाहिँ इलेक्ट्रिसिटी भारतको भूमि भएर भारतमा बेच्ने, भारतमा भएर बङ्गलादेशमा पठाउने र त्यस्तो स्ट्राटेजी हामी कसरी भारतसित सहकार्य गर्न सक्छौँ, त्यो स्वार्थ हामी प्रेरित हुन्छौँ। स्वार्थ राखेर सम्बन्ध बढाउनु गलत कुरा होइन, तर त्यो स्वार्थको नाममा त्योभन्दा पनि बढीमा हाबी भएर हाम्रो चाहिँ विदेशी हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वायत्ततामा असर पर्ने किसिमको यदि हाम्रो छिमेकी मुलुकलाई त्यो किसिमको चाहिँ हाम्रो चाहिँ स्वायत्ततामा असर पर्ने काम गर्छ भने हामीले त्यसलाई खण्डन गर्न सक्नुपर्छ। त्यो गर्नुको लागि स्थायी सरकार, स्थायी नीतिगत विदेशी नीति हुन जरुरी हुन्छ, तर त्यसले स्थायित्व बनाउनु पर्दछ।
डाक्टर साहब, तर त्यही कुरा पटक पटक खलबलिएको छ, स्थायित्व र स्थिरताका कुराहरू नै खलबलिएका छन् र पछिल्लो समय स्थायित्व दिने प्रयत्न स्वरूप यो समीकरण हामीले गरेका हौँ। यस्तै आन्तरिक र बाह्य सङ्कटहरूबाट निकास दिनका निम्ति हामीले यो समीकरण गरेका हौँ भन्ने एमाले काङ्ग्रेसको भनाइ छ, स्पष्टोक्ति त्यस्तो खालको छ। र उहाँहरूले आन्तरिक असन्तुष्टि र निराशाहरूलाई चिर्नका निम्ति संविधानमा भएका प्रावधानहरूलाई संशोधन गर्नु आवश्यक देखिएको हुनाले हामीले संविधान संशोधन गर्ने तयारी गरेका छौँ भन्ने त्यो बुँदा मध्येको एउटा बुँदा संविधान संशोधनको कुरा पनि छ। त्यो संविधान संशोधनको कुराले नै हामीलाई अर्को अस्थिरता र जटिलतामा हालिदिन्छ भन्ने एक थरी मान्छेहरूको कुरा छ। यो कसरी सम्भव छ र हेरौँला भन्ने प्रतिपक्षीहरूको स्वर पनि छ। तपाईँ के देख्नुहुन्छ?
आजको दिनमा नेपालमा आर्थिक गतिविधि कम, अस्थिरता, राजनीतिक चाहिँ खिचातानी, एउटा सरकार आएपछि तुरन्त अर्को जाने आउने, यो जुन खिचातानी टाउकोले पुच्छर हल्लाउने होइन कि पुच्छरले टाउको हल्लाउने जुन अवस्था भयो, सानो पार्टीले दुईवटा पार्टीको बिचमा खेलेर जुन सरकार गठन गरेर स्थिति दियो जनताहरूले, र त्यो सरकारको स्थितिसित डाइरेक्टली चाहिँ सुशासनसित कुशासन आउने, अर्थतन्त्र चलायमान नहुने, गरिबी बढ्ने, यी कारणबाट जनता आजित भएर यसको मूल जड भनेको राजनीतिक अस्थिरता नै हो। सरकारको विघटन छुटो छिटोबाट सरकार परिवर्तन र विघटन हुने हुनाले अब होइन। र यो यस्तो अस्थिर सरकार र यस्तो अस्थिर गभर्मेन्टमा आउनुमा निर्वाचनमा एउटै पार्टीले पूर्ण बहुमत पनि ल्याउन नसक्ने हो र त्यो पूर्ण बहुमत नल्याउनमा कहीँ न कहीँ रूपबाट समानुपातिको जुन पद्धति छ र जुन पद्धतिले र जुन समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली जुन हामीले अवलम्बन गरियो, यो दुईटा इलेक्सन हेर्दाखेरि के कुरा पुष्टि हुन पुग्यो भने कुनै पनि निर्वाचन एउटै पार्टीले पूर्ण बहुमत ल्याउँदैन, किनभने 60% मात्रै प्रत्यक्ष निर्वाचन, 40% समानुपाती। समानुपाती भनेको खसेको भोटको रेसियोको आधारमा कुन पार्टीलाई कति मत दिनुभयो। त्यहाँ समानुपातिको जुन चाहिँ मत भनेको जनताबाट चुनिएको मत होइन, जनताको प्रतिनिधित्व होइन। 60% जनतालाई भोट हाल्दाखेरि कति प्रतिशत, त्यो मध्येको 40% चाहिँ जति भोट खसेको छ त्यसको चाहिँ रेसियो अनुसार 40% चाहिँ प्रत्येक पार्टीलाई एलोकेट गर्ने हो। त्यसै हुनाले समानुपातिकले को पद्धतिले कहिले पनि स्थिर सरकार ल्याउनु दिएन। र यो सन्दर्भमा जनता आजित भएर अहिले नेपाली र कङ्ग्रेस र एमाले जुन मिलेको छ, भला यो संवैधानिक परिपाटी अन्तर्राष्ट्रिय विश्वमा त्यति उपयुक्त जनताले आजित भएको हुनाले तिम्रो दुईवटा मिलेर सरकार बन। तर यो सरकार भनेको तिम्रो सत्तामा बस्नको लागि होइन, तिमीहरू सत्तामा बसेर नियुक्ति र भागबन्डाको लागि होइन। संवैधानिक संशोधन, यो चाहिँ प्रादेशिक अखण्डता जुन कुरा छन् अहिले चाहिँ प्रदेशहरूको चाहिँ जुन अधिकार दिएको छ नि, जुन एउटा एकदम त्यसको चाहिँ यो प्रदेशले जुन किसिमको चाहिँ बर्डन मात्रै अनुचित भार मात्रै लिएको देखिएको छ, त्यसले काम गर्न सकेको छैन। कहीँ सङ्घीयता पो खारेज गर्नुपर्ने हो या इलेक्सन प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति पो नियुक्ति गर्नुपर्ने हो। यो अस्ट्रेलियालाई कसरी हटाउन सकिन्छ र तिमीले संविधान संशोधन गर भन्ने जुन म्यान्डेट दियो र केपी शर्मा ओली र शेरबहादुर देउपा नेपाली कङ्ग्रेस र चाहिँ के एमाले मिल्दाखेरि जुन खुसियाली समर्थन जनताले गरे, त्यो समर्थनको अनुसारमा संविधान संशोधन गर्नमा यी पार्टीहरू जुन रूपबाट चाहिँ ओपन हृदयले आउनु पर्ने आउन सकेको छैन। यिनीहरू संविधान संशोधन गर्ने कुरामा अझै पनि सशङ्कित छन्। यो जनताको लागि चाहिँ मान्य हुँदैन, किनभने ठुलो र सानो दल बस्ने बित्तिकै हामीले केही कम्प्रोमाइज गऱ्यौँ। कुनै पनि स्वतन्त्र चाहिँ प्रजातान्त्रिक मुलुकमा पहिलो दल र सेकेन्ड दल त सँगै जाने नै होइन। पहिलो दलले शासन गर्छ, सेकेन्ड दल सशक्त प्रतिपक्षको भूमिका गरेर सरकारको कदमलाई होस् औँला ठडाउने, उसलाई सही कदममा जानलाई चाहिँ बाटो निर्देशन गर्ने यो पद्धति हो पार्लियामेन्ट्री सिस्टम। जब त्यसलाई कम्प्रोमाइज गरेर होइन स्थिरताको लागि हामी सबै कम्प्रोमाइज गर्न सक्छौँ भने जब स्थिरता, शान्ति, आर्थिक चलायमान गर्नको लागि जब नीतिगत लिएर संविधानलाई संशोधन गरेर आऊ भनेर जुन जनताको चाहना थियो त्यो अनुसार यिनीहरू फुल हार्टले हिँड्न नसकेको हुनाले मलाई लाग्छ यिनीहरू चाहिँ जनताप्रति त्यति जिम्मेवारपूर्ण ढङ्गबाट नेपाली कङ्ग्रेस पनि र एमाले पनि प्रस्तुत हुन सकेका छैन। यो राम्रो कुरा चाहिँ होइन।
डाक्टर साहब, यो डाक्टर साहबले भन्नुभयो दलहरू भनौँ, काङ्ग्रेस एमाले मात्रै नभनौँ, अब जनताप्रति जिम्मेवार नहुँदाको घरेलु राजनीतिको असन्तुष्टि नागरिकहरूले नेपालदेखि न्युयोर्कसम्म प्रतिक्रिया देखाए। ओलीले त्यहाँ कालो झन्डा र विरोधको सामना गर्नु पर्यो अमेरिकामा पनि। यहाँ त धरपकड सुरु भइराखेकै छ, अस्थिरताको एउटा जटिल चित्र यहाँ देखा परिराखेको छ। म त्यतापट्टि अमेरिकामा ओलीको विरोधको सन्दर्भतिर डाक्टर साहबलाई जोड्न चाहन्न, अलिकति घरेलु असन्तुष्टितिरै म बढी जोड्न चाहन्छु, किन यसैको रियाक्सन त्यहाँ देखा परेको हो, त्यसकारणले मुख्य जरो यी हो।
देखा हो डेफिनेटली।
त्यसकारणले म यहाँ डाक्टर साहबलाई यहाँको अहिलेको असन्तुष्टि जोड्न चाहन्छु। यो के भइराखेको छ यो देशमा अहिले घरेलु सन्दर्भमा जुन खालको असन्तुष्टि बढेको छ, जुन खालको धरपकड सुरु भएको छ, पार्टीका नेताहरू आफै आफैसँग असशङ्कित, आफ्नै पार्टीका क्याडरहरूसँग त्रसित भएर हिँड्नु परेको खालको जुन पोजिसन अहिले यहाँ देखा परेको छ, यो के भएको? दुर्गा प्रसाईदेखि रवि लामिछानेसम्म, प्रचण्ड जनार्दनदेखि गगन थापासम्म यो के भइराखेको छ बताइदिनुहोस् त।
यो अलिकता चाहिँ हेर्दा चाहिँ भ्रष्टाचार चाहिँ उसलाई चाहिँ उन्मूलन गर्नुको लागि कुनै पनि सरकार आएपछि एक्टिभ हुनुपर्छ, भएका भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ, जनताप्रतिको चाहिँ यो हामी चाहिँ भ्रष्टाचारप्रति शून्य सहनशीलता लिएका छौँ भन्ने कुरा देखाउनु त राम्रो हो। तर जुन मकसदले यी धरपकडहरू भएका छन्, जुन मकसदले चाहिँ मान्छेहरू चाहिँ कारबाहीका घेरामा ल्याउनु खोजेको छ, कोही शङ्काको सुविधा चाहिँ कोही यो राजनीतिक बदला लिने खोजेको त होइन, कोही हामी बङ्गलादेश या कोही हामी चाहिँ अरू देशमा जस्तो गर्न खोजेको त होइन। पाकिस्तानमा एउटा पार्टी आयो अनि फाइल खोलेर जम्मै आफ्ना अरू विपक्षी दलका मान्छेलाई कारबाही गर्ने, अनि विपक्षी दलले चाहिँ सत्तामा आएपछि अर्कोलाई गर्ने, यी कुराले गर्दा कहीँ राजनीतिक प्रतिशोधको लागि घटनाक्रम गरेको होइन भन्ने शङ्काको आएको छ। तर भ्रष्टाचारमा शून्य सहनशीलता हुनैपर्छ, भ्रष्टाचारमा कुनै पनि व्यक्ति बच्नु हुँदैन, अनुसन्धान गर्ने कुरा अगाडि बढ्नुपर्छ। तर मेरो यति भन्दै गर्दा म के भने तिनटै पार्टीलाई, नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत स्वतन्त्र पार्टी अब राजनीतिक भिडेन्टा या राजनीतिक बदलावको भावनाले कारबाही चाहिँ हेर्ने काम चाहिँ नगरौँ, किनभने त्यसले गर्दाखेरि एउटै पार्टीको सरकार सधैँ त रहँदैन। आज यताको पार्टीले अर्कोलाई कारवाही गर्यो भने फेरि बदलाको भावले अर्को पार्टीले गर्छ, फेरि कारवाही गर्छ। यसो गर्दा राजनीतिकबाट प्रवृत्ति भएर जब कारवाही गर्न थालेपछि भ्रष्टाचार न्यूनीकरण गर्ने एउटा बहाना मात्र हुन्छन् र आफ्नो विरोधीलाई मात्रै चाहिँ साध्ने, बदला साध्ने जुन उपायको रूपमा डेभलप नहोस्, त्यो भयो भने जसरी शेख हसिना भागेर जानु पर्यो त्यत्रो बहुमत ल्याउँदाखेरि त्यो परिणति नेपालमा नआओस् भन्ने कुरा हो। तर यति भन्दै गर्दा भ्रष्टाचारबाट हामी व्याप्त छौँ। निष्पक्ष अनुसन्धान हुनुपर्दछ, कारबाहीको दायरामा सबै आउनुपर्दछ। अनुसन्धान गर्ने कुरामा चाहिँ रोकिनु हुँदैन। तर केवल भ्रष्टाचार र त्यहाँ कारबाही गर्ने चाहिँ बहानामा यो व्यक्तिगत बदला साध्ने काम चाहिँ हुनु हुँदैन भन्ने मात्रै मेरो भनाइ।
डाक्टर साहब, यो छानबिन हुनुपर्छ, निष्पक्ष अनुसन्धान चाहिँ गरिनुपर्छ, तर व्यक्तिगत इगोको आधारमा कसैलाई दण्डित गर्नु चाहिँ गलत हुन्छ भनेर डाक्टर साहबले भन्दै गर्दा दुर्गा प्रसाई पक्राउ परे। उनको पहिलो प्रतिक्रिया के छ भने ओलीले मसँग प्रतिशोध लिएका हुन् भन्ने उनको प्रतिक्रिया छ। रवि लामिछाने पनि पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। अब रवि लामिछानेले ल पक्राउ गरेर देखाऊ भन्ने उनले चुनौती दिएका छन्। म संलग्न छैन, मैले क्लिन चिट पाइसकेँ भन्ने कुरा छ। अब दुर्गा प्रसाई त पक्राउ नै खाइसके, 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिइसकेको छ।
छविलाल
त्यो दुर्गा प्रसाईको सन्दर्भमा त्यो सकिएको छानबिनको विषय छ, एउटा रिजल्ट आउला। तर रविको सन्दर्भमा जो विषय अहिले चर्को रूपमा उठेको छ, यो कस्तो विषय हो र उनी कसरी पक्राउ गर्न प्रहरी परिचालन गरेको छ सरकारले, के आधारमा, यो के देख्नुहुन्छ? यो सङ्कट किन क्रोनिक बन्दै गइरहेछ डाक्टर साहब, बताइदिनुहोस्।
होइन, हुन त मैले यो विषयमा धेरै अगाडि बोलेकै थिएँ। अब सार्वजनिक लेखा समितिले एउटा के अरे विशेष समिति छन्, छानबिन समितिले एउटा रिपोर्ट दिइसकेको छ, त्यो सबैलाई थाहा छ। त्यसमा चाहिँ अब के अवस्था चाहिँ त्यो छानबिनले चाहिँ बोलेको क्रममा चाहिँ यो गोर्खा मिडियामा आएको रकमको हकसम्म चाहिँ अनुसन्धानको दायरा जानुपर्छ भनेर उच्च अदालत समितिले दिइसकेको छ। आज अनुसन्धानको क्रममा त जाने जब दिइसकेपछि त्यो समितिले दिएको कुरा त सरकारले मान्नै पर्ने हुन्छ।
मान्नै पर्ने हुन्छ।
अनुसन्धानको लागि दायराको छ, अनुसन्धान गर्न पाउने सरकारलाई अधिकार छ। अब सरकारले अनुसन्धान गर्दाखेरि अबको सन्दर्भमा के भने कम्पनी जुन रकम आएको छ त्यो हकको सम्बन्धमा त्यो रकम पनि कम्पनीमा कसरी आयो, गोर्खा मिडियामा आयो, के आयो भन्ने कुरा छानबिन गर्नको लागि त्यहाँ दुईवटा, एउटा कम्पनीमा आइसकेको कम्पनी त्यहाँका सञ्चालकले कतिको दुरुपयोग गरेको छ त्यो कम्पनी ल अनुसार अनुसन्धान हुने भयो। यदि सहकारीबाट कुनै रकम गैर तरिकाबाट त्यो कम्पनी आएको छ त्यो पठाउने सरकारीबाट पठाउने मान्छे को छ त्यो चाहिँ अनुसन्धानको दायरामा आउने छन्। यी चाहिँ सबै कुरा सरकारले एउटा अब अनुसन्धान नै गर्ने भयो, अनुसन्धान निष्पक्ष होस् र अनुसन्धान गर्ने हुँदैन भन्ने कुरा पनि हामी भन्नु भएन। सरकारले एउटा सही तरिकाबाट अनुसन्धान निष्पक्षबाट अनुसन्धान गर्दैछ, त्यसले केही निचोड निकाल्ला, तर त्यो बाहेक अब हामीले भन्नुपर्ने कुरा केही रहँदैको छैन।
त्यो संसदीय समितिको छानबिन प्रतिवेदनमा जुन तरिकाले रविको नाम कोड गरिएको छ त्यो कस्तो खालको छ? कानुनी अवस्थामा हेर्दा रवि कुन खालको कानुनी अप्ठ्यारोमा छन् या उनको कानुनी स्थिति के हो त्यो प्रतिवेदनमा उल्लेख भयो?
यहाँ रवि कुरा भएन कि गोर्खा नेटवर्क मिडियामा जुन चाहिँ अब उनी सञ्चालक भएर बसे, उनको सन्दर्भमा त कम्पनीभित्र रहिसके पनि उनी चाहिँ कम्पनी अनुसन्धानको दायरामा त आउँछन्, तर कुन अनुसन्धानको दायरा भन्दाखेरि कम्पनीको भित्र रहेको कुरामा कम्पनी ल अनुसारको दायरामा आउने भयो, सहकारीको हिनामिनाकोमा सहकारीको दायरा आउँछ। अब आजको छविलाललाई गरेको चाहिँ उनले सहकारीमा पनि संलग्न भएर चाहिँ हिनामिना गरेको सन्दर्भमा उनलाई अलि अनुसन्धानको गरिराखिएको छ। कम्पनी लको लागि गर्ने अनुसन्धान भनेको कम्पनी ल अनुसार हुने हो, त्यसको अनुसन्धान गर्ने दायरा फरक छ। सहकारीको कसुरमा सहकारीको पैसा हिनामिना गर्यो, सहकारीमा कसरी ऋण लिएको, कसरी सापट्टि लियो र तिर्न सकेन, या सहकारीको सञ्चालनमा बसेर पैसा दुरुपयोग गरेर लगानी गरेको छ भने त्यसको चाहिँ अनुसन्धानको दायरा फरक हुन्छ। अब रवि लामिछानेलाई कुन र साथसाथै कम्पनीमा आएर कुनै सञ्चालक बसेका छन् र ती कम्पनीमा पनि गरेको लगानीको स्रोतको सन्दर्भमा के कसै यो सहकारीमा आएन, भोलि कुनै कम्पनीमा कुनै सेयर होल्डरले 2 करोड 4 करोड लगानी गरिरहेको छ भने कहाँबाट आएको त्यो लगानी, कुन पैसाबाट, लिगल पैसा हो इलिगल हो भनेर अनुसन्धान छानबिन गर्न विभिन्न कानुनहरू नभएका भनिन्छन्। त्यसैले सरकारले के कस्तो छानबिन गरेको छ त्यो छानबिन हेरौँ, छानबिन निष्पक्ष होस्, तर त्यो सानो कसैलाई बदला लिने भावनाले नहोस् मात्रै भन्नु
यो सहकारी अन्तर्गत चाहिँ रवि परेनन्, त्यसो भए कम्पनी ल अन्तर्गत परे यो अहिलेको कन्डिसन हेर्दा।
त्यो रिपोर्टमा जुन दिएको रिपोर्टमा चाहिँ के लेखेको कुरा हो, के पर्छ पर्दैन भन्ने कुरा त्यो अदालतले व्याख्या गर्ने कुरा हो। लेखेको रिपोर्टमा चाहिँ कम्पनीमा आएको रकमको हकमासम्म चाहिँ त्यहाँका सञ्चालकले के कम्पनीकोमा आएको रकम भनेको कम्पनीमा जम्मा भएर त्यो कम्पनीको सञ्चालक भएर त्यो कम्पनीको लागि खर्च गरेको कानुन सम्मत छै छैन त्यो सन्दर्भमा दायरामा रहेर अनुसन्धान गर्नुपर्छ भनेको हुनाले अब कम्पनी ल अनुसार अनुसन्धान गर्ने हो। कम्पनी अनुसार अनुसन्धान गर्नुको लागि चाहिँ एउटा कम्पनी रजिस्ट्रारको अफिसको कार्यालय छ, अर्को चाहिँ सेयर होल्डरले पनि आफैले मुद्दा हालेर यसरी सञ्चालकहरूले हिनामिना गर्यो भने मुद्दा लगाउने अवस्था छ। त्यो बाहेक अर्को चाहिँ यो तेस्रो व्यक्ति आएर अनुसन्धान गर्ने अवस्था रहँदैन कम्पनीको हकमा। सहकारीको हकमा त जहिले पनि त्यो ओपन छ। आजको दिनमा दुईवटा सहकारीको नाम नदिएर अरू सरकार पनि त सहकारी पनि संलग्न छ। यदि प्रमाण देख्यो भने त अनुसन्धानको दायरा त आउनै पर्छ नि, आउनै हुँदैन भन्ने चाहिँ होइन।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले यो विषयमा आज बोलाइदिनु भयो, धन्यवाद छ। म भविष्यमा यस्तो विषयमा कुरा गर्छु। धन्यवाद।